नमस्कार। नेपालमा हालै गएको बाढी पहिरोले धेरैको ज्यान लियो, कैयौँ घरबारविहीन भए। एउटा मानवलाई चोट लाग्दा अर्को मानवले मलम लगाउनु मानवताको धर्म हो। त्यसमाथि पनि एउटा नेपालीलाई पर्दा अर्को नेपालीले सहयोग गर्नु हर नेपालीको कर्तव्य हो, चाहे हामी देशभित्र रहौँ या देश बाहिर। आउनुहोस्, हामी स्वदेश बाहिर रहेका गैर आवासीय नेपालीहरू मिली स्वदेशका बाढी पीडितलाई सहयोग गरौँ। एनआरएन बेल्जियमले गरेको बाढी पीडित राहत अभियानलाई सफल पारौँ। आजैदेखि चन्दा सङ्कलन गरौँ, बाढी पीडितलाई राहत दिउँ।
ए बुढी, किन आज झुक्राएर सुतिरहेको आज यस्तो? के भयो तिमीलाई?
तपाईँले सुन्नुभयो?
के कुरा?
मेरो माइती गाउँ डुबानमा परेछ।
तिम्रो माइती गाउँ
सारा डुबाएछ।
के भनेको?
मैले टिभीमा हेरेको समाचारमा।
हो र? यो कुरा मैले पनि सुनेको, तर तिम्रो माइती गाउँमा प्रभाव परेको छैन त।
के कुरा गर्नुभएको? तराई पहाड हिमाल सबै मेरै माइती गाउँ होइन र? तराईमा घाउ लाग्दा पहाडलाई दुख्दैन अनि हिमाललाई चोट पर्दा तराई रुँदैन? नेपालमा त्यस्तो भइरहेछ, यहाँ म कसरी हाँसेर बस्न सक्छु र?
होइन, बुढाबुढी के के गन्थन गरिरहेछन्?
नेपालमा बाढी पहिरो गएको थाहा पाएनौ?
हो त, मैले पनि इन्टरनेटमा हेरेको थिएँ, 100भन्दा बढीको ज्यान गइसकेछ।
हो र?
हो नि, कैयौँ घरबारविहीन भएछन्, देशको स्थिति यस्तो नाजुक छ। होइन, हामीले पनि यस बाढी पीडितहरूलाई केही सहयोग गर्न सक्दैनौँ र?
लौ न, हामी के गरौँ, हामी सबै मिली बाढी पीडितको लागि।
हेलो, हजुर म बोल्दैछु। हजुर, ए हो र? कहिलेदेखि? ए अँ, बुझेँ बुझेँ। हजुर सर, अहिले हामी पनि अहिले त्यही कुराको विषयमा चाहिँ हामी यहाँ छलफल गरिरहेको थियौँ के अरे, हामी त्यो गर्छौँ सर। हस् त सर, हस्, ल ल, मैले बुझेँ सर, तपाईँले भन्नुभएको कुरा मैले बुझेँ। ल हामी त्यो गर्छौँ है त सर। ल त ल ल त ल, ओके, बाई बाई बाई। सुन्यो तिमीहरूले? अहिले भर्खरै मलाई एनआरएनको चाहिँ अध्यक्षले मलाई फोन गर्नुभएको थियो। एनआरएन बेल्जियम अब छिट्टै नै नेपालमा चाहिँ बाढी पीडितबाट चाहिँ प्रभावित भएको ठाउँको सहयोगको लागि चाहिँ होइन, उहाँले चाहिँ सहयोग गर्नको लागि घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ अरे। अब हामी पनि सहयोग गर्ने होइन त?
त्यो पनि सोधिराख्नुपर्छ र? यस्तो कामको लागि कसले सहयोग गर्दैन र?
पनि नेपालमा सहयोग गर्न पाउनु त हाम्रो भाग्य हो नि। विदेशमा रहेर पनि नेपालमा सहयोग गर्न पाउनु त हाम्रो कर्तव्य हो नि, साथै भाग्य पनि।
त्यसो भए हामी पनि लागौँ त मिलेर सहयोग गर्नको लागि।
लागौँ न त।
पक्का लागौँ है। ल त हामी नेपालमा गएको बाढी पीडितहरूको सहयोग गर्नको लागि हामी बेल्जियमवासी सम्पूर्ण नेपाली दाजुभाइहरूले सहयोग गरौँ।
चन्दा सङ्कलन गरौँ, बाढी पीडितलाई राहत दिउँ। चन्दा सङ्कलन गरौँ, बाढी पीडितलाई राहत दिउँ।